एकजुट बनाउन प्रयास गर्दा गर्दै म आफू बर्बाद भएको पत्तो नै पाइनँ। तिम्रो भाउजूलाई सहर प्यारो, बुवा आमालाई गाउँ प्यारो। म त के गरौँ गरौँ के कुरा बुझ्नै सकिनँ मैले।
बिहान भर्खरै नै रित्याएर चामलको बोरा बोकेर गयो। अहिले ओर्ने ओछ्याउनी नै दान दिएर तिमी चाहिँ भैँमा सुत्ने विचार छ कि क्या हो? होइन, तिमीलाई अलिकति पनि लाज लाग्दैन कि क्या हो? गाउँभरि कसलाई के के चाहिएको छ सबै पुर्ताल गर्ने ठेक्का तिमीले लिएको छौ कि क्या हो?
त्यो पनि उसैको नाममा छ, यसले कसरी बेचोस्?
लौ बर्बाद गरेछ। बाउ आमाले कति दुःख गरेर जोडेको सम्पत्ति बेचेर सहरको घरमा लगेर खनाइस्, त्यही पनि श्रीमतीको नाउँमा। अचेलको बुहारीको विश्वास हुँदैन है, विचार गर।
जल्न पनि यसरी जल्यो, नदेखिने ठाउँमा ठुलो घाउ भएर जल्यो। देखिने घाउमा पो मलमपट्टि लाएर हुन्छ, नदेखिने घाउमा त मलमपट्टि लाएर हुँदो रहेछ छोरी।
अहिले पो दुई चार पैसा छ र जहाँबाट किनेर ल्याए पनि हुन्छ। भोलि पर्सि पैसा सकिएपछि उधारो खान मैसँगै आउनुपर्ने हो क्यारे?
काका, किन यसरी रिसाउनु भएको तपाईँ?
यो पीडामा पक्कै पनि केही न केही रहस्य लुकेको हुनुपर्छ।
बाआमा सहरमा रमाउन नसकेर गाउँ फर्केर आउनु भएको छ। त्यसमा त्यस्तो सोच्नु पर्ने त केही देख्दिनँ है म त।
हो त, गाउँ फर्केर आउनु भएको छ, त्यसमा त खुसी पो हुनुपर्छ त।
अब म कहाँ जाउँ, के गरौँ? यो सहरमा कविता बाहेक चिनेको अरू कोही पनि छैन। मलाई यत्रो आपद पर्दा साथ दिने कोही भएन।
ल दाइ भाउजू, अब यो नयाँ घर होइन, पुरानो घर हो, सरसफाइ भइहाल्यो। अब यसैमा जसो तसो काम चलाउँदै गर्नुहोला। अब हामी अरू सहयोग के के गर्नुपर्छ लु सहयोग गर्दै।
दाइ भाउजू, अब मेरो अनुरोध के छ भने तपाईँहरू मिलेर बस्दिनु होला। यो पुरानो पुस्ताको चिनो नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। तपाईँहरू भित्र जान सक्नुहुन्छ। जा।
धन्यवाद काका, सबैलाई धन्यवाद।
खबरदार! होइन ज्वाइँ, ऋण लगेर खाएपछि तिर्नुपर्छ भन्ने थाहा हुँदैन?
ए दिदी, तपाईँको ऋण कहिले खाएको छु र मैले? हुँदै नभएको आरोप किन लाउनुहुन्छ?
ए बाबा, ऋण लगेर खाने तपाईँहरू अझ कहिले खाए भनेर लाज लाग्दैन तपाईँहरूलाई? घर किन्दा पैसा पुगेन भनेर सविताले मसँग 5-5 लाख ऋण लगेको थियो। यति छिटो बिर्सिनु भयो तपाईँहरूले?
सविताले ऋण लिएको कुरा बल्ल आज तपाईँहरूबाट मैले थाहा पाएँ। अब ऋण लिएकै रहेछ त बिस्तारै तिरौँला नि, अनि यसरी झर्केर बोल्नुपर्छ दाइ। आउनुहोस्, यतै बसेर कुरा गरौँ।
हामी यहाँ बस्न आएको होइन, लगेको ऋण उठाउन आएको। सविता कहाँ छ बोलाउनुहोस्।
सविता हामीसँग सहरबाट आएकी छैन।
हामी यहाँ ऋण मात्र उठाउन आएका होइनौँ, बहिनीको खोजी पनि गर्न आएका हौँ। मेरो बहिनी खै? बहिनीको फोन नलागेको पनि आज 3-4 दिन भइसक्यो। पक्कै पनि तपाईँहरूले बहिनीलाई बेपत्ता पारेको हुनुपर्छ।
ए हजुर, बुहारीलाई हामीले केही पनि गरेको छैन, यस्तो नचाहिँदो आरोप चाहिँ नलगाउनुहोस्।
हो हजुर, बुहारी आफै गाउँमा आउन नमानेको, हामीले बुहारीलाई केही पनि गरेको छैन।
केही गरेको छैन भने मेरो बहिनी खै त? कि त मेरो बहिनीको सास चाहियो कि त मेरो बहिनीको लास चाहियो, होइन भने ठिक हुने छैन।
ए दाई, तपाईँको मुखमा जे आयो त्यही नबोल्नुहोस्। सबिताले केही पनि भएको छैन, ढुक्क हुनुहोस् तपाईँहरू।
हामी कसरी ढुक्क हुने? सबिताको फोन नलागेको आज 4-4 दिन भयो। तपाईँहरू पनि यहाँ गाउँ आउनुभएको 4 दिन भयो रे। सासू ससुरासँग झगडा भइरहन्छ भनेर अस्ति सबिताले फोन गरेको थियो। पक्कै पनि तपाईँहरूले गायब गरेको हुनुपर्छ।
सत्य कुरा नबुझिकन त्यतिकै आरोप नलगाउनुहोस्। सबिताको फोन नलाग्नुमा मेरो कुनै पनि दोष छैन। उसको फोन नलाग्नुमा अरू कुनै पनि त कारण हुनसक्छ। मेरी श्रीमतीको फोन नलाग्दा मलाई पनि त चिन्ता हुन्छ नि, उसँग त मेरो छोरा छ।
यसरी चिन्ता गर्ने मान्छेले बाआमासँगै मेरो बहिनीलाई गाउँमा किन ल्याएन? शङ्का गर्ने ठाउँ यहीँ छ, केही न केही त खटपट पक्कै छ।
सबितालाई हामीले गाउँमा ल्याउन नचाहेको होइन, ऊ आफै आउन नमानेकी हो। ऊ किन गाउँमा आउन चाहेन सुन्न चाहनुहुन्छ तपाईँहरू? ल सुन्नुहोस्। मेरो बाको यो गाउँमा ठुलो इज्जत थियो,
टन्न जग्गा जमिन थियो, घर थियो। ती सबै जग्गा जमिन घर बेचेर सहरमा गएर घर किन्यो। कसको कारणले थाहा छ? यस सबिताको कारणले। किनभने उसलाई सहरमा बस्ने रहर थियो, सहरमा घर बनाउने रहर थियो। उसैको त्यो रहर पुरा गर्नको लागि मेरो बाआमाको इच्छा मारेर मैले ती सब जग्गा जमिन बेचेर सहरमा गएर घर किनिदिएँ। त्यसपछि उसले मलाई त्यो घर उसको नाममा गर्नको लागि मलाई फकाए। मैले त्यो पनि मानिदिएँ। मैले त्यो घर उसैको नाममा गरिदिएँ। त्यसपछि तपाईँको बहिनीले आफ्नो रूप देखाई त्यही घरमा मेरो बाआमालाई गर्ने व्यवहार कस्तो थियो भन्ने कुरा त्यो मलाई थाहा छ। मेरो चित्त दुखेको छ, मन दुखेको छ मेरो। मलाई जन्म दिने मेरो बाआमालाई त्यही सबिताको कुरा सुनेर वृद्धाश्रम समेत लानु पर्यो। मैले वृद्धाश्रममा लगेर मेरो बाबालाई राखेँ। आफूले जन्म दिने आमा बाबालाई वृद्धाश्रममा लगेर राख्दाखेरिको पीडा कस्तो हुन्छ एउटा छोरालाई तपाईँलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? त्यो पीडा मैले भोगेको छु, मैले। आज मैले मेरो बाबालाई आफ्नै गाउँमा लिएर आएको छु। मसँग केही पनि काम छैन, न त काम छ न त मसँग पैसा छ। अब मैले मेरा बा आमा मेरो बहिनीलाई कहाँ लगेर पालौँ? न त मसँग पैसा छ। घरको हालत यस्तो छ, देख्नु भएको छ नि तपाईँहरूले। बुझ्नुहुन्न तपाईँहरूले, बुझ्नुहुन्न तपाईँले मेरो पीडा। तपाईँहरूसँग बुझ्न सक्ने क्षमता भए पो बुझ्नुहुन्छ।
भयो भयो, यसरी रोएर हाम्रो मन पगाल्ने कोसिस नगर्नुहोस्। हाम्रो पैसा दिनुपर्छ भनेर यति लामो कहानी बनाएको पनि त हुन सक्छ नि।
हाम्रो यहाँ मान्छे हराएको छ, यस्ता वेदना पोखाएर हाम्रो मन पग्लिनेवाला छैन।
आज हामी उजुरी गर्न जाँदैछौँ। सबैजनालाई हतगडी लाएर लगेपछि सत्य तथ्य के हो बल्ल बाहिर आउँछ।
तपाईँहरूको धम्कीले हामी डराउँदैनौँ। सक्नुहुन्छ भने अहिले नै लगेर देखाउनुहोस्। सबै पापीहरूले गर्दा हाम्रो स्वर्ग जस्तो घर नर्क भएको छ। हाम्रो मिलेर बसेको परिवार टुक्रा टुक्रा भएको छ।
के रे छुचुन्द्री, कसलाई पापीको सन्तान भनेको?
ए हजुर, तपाईँहरू बलेको आगोमाथि घिउ थप्ने काम नगर्नु त। तपाईँहरू नातेदार भनेर मात्रै हामी चुप लागेर बसेको।
अब आफै बुझेर खुर्कन जानुहोस्।
तपाईँहरू आफै जानुहुन्छ कि हामी गाउँले मिलेर लखेटौँ?
सविताले बर्बादै पारिछ, बल्ल कुरा बुझ्यो। ए हजुर कता? आज यतै बसे हुँदैन र?
होइन हजुर, जान्छौँ हामी आज।
यिनीहरूलाई त्यत्तिकै छोडेर जाने, खाएको पैसा तिर्नुपर्छ भनेर बहाना बनाएका हुन्।
जतिसुकै बहाना गरे पनि तिनीहरूलाई छोड्ने छैनौँ हामी।
छाड्नुहुन्न छाड्नुहुन्न, यिनीहरूले त पहिला पनि गाउँभरिका ऋण खाएर सहर पसेका थिए। के थाहा सहरमा पनि सबैको ऋण खाएर फेरि गाउँ फर्केर आएका हुन् कि?
हेर्नुहोस् त, बिचरा हुँदा हुँदा यसका सन्तानले आफन्तलाई समेत छाडेका रहेनछ।
त्यही त,
हाम्रो पैसा त खायो खायो, हाम्रो बहिनीलाई पनि बेपत्ता पारेको छ। तिनीहरूलाई त त्यत्तिकै कहाँ छोड्छौ र?
सहरतिरको घरमा त मान्छे मारेर सेफ्टी ट्याङ्कीभित्र हाल्छन् रे। न कतै तपाईँको बहिनीलाई पनि त्यसै पो गरे कि?
जानुहोस् जानुहोस् तपाईँहरू चौकीमा। आज त रात परेको छ क्यारे, भोलि बिहानै जानुहोस्। बरु त्यहाँ गएर केही पऱ्यो भने मलाई भन्नु होला, मेरा मान्छेहरू छन् त्यहाँ, म यसो कल गरिदिन्छु।
तपाईँहरूले भनिराख्नु पर्दैन, हाम्रो पनि मान्छे तलदेखि माथिसम्मै छ।
जसरी भए नि यिनीहरूको सन्तानलाई जेल कोस्नुपर्छ, छोड्नु हुँदैन है हजुर।
हामी उजुरी जसरी नै गर्छौँ, प्रशासन लाएर यिनीहरूलाई सत्य तथ्य कुरा के हो बाहिर निकालेरै छाड्छौँ। हस्।
हस्।
रन्जु, रन्जु नरुन यसरी यसरी रोएर समस्याको समाधान हुँदैन।
किन यसरी?
तँ यसरी रोएर बसिस् भने बाआमाले कसले सम्झाउँछ भन् त?
अब म रुन बाहेक अरू के नै गर्न सक्छु र वर्षा? भाउजूको कारणले बाआमाले त्यति धेरै पीडा खेप्नु परेको रहेछ।
सविता भाउजू यतिसम्मको निच हुनुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ।
गाउँमा हुँदा त सविता भाउजू एकदमै सोझी हुनुहुन्थ्यो। सहर पसेपछि एक्कासी यस्तो परिवर्तन कसरी हुनुभयो? मलाई त अचम्म लागिरहेछ।
अहिले यति सानो समस्या आउँदैमा डराउनु पर्दैन। दुध फाटे पनि पनिर बनाउनु पर्छ भन्ने हिम्मत राख्नुपर्छ।
भगवान्ले हामीलाई मात्र यति धेरै पीडा किन दिन्छ? म परिवारको खुसी हेर्न चाहन्छु, तर भाग्यले हामीलाई नै यति धेरै आँसु किन दिन्छ?
चिन्ता नगर रन्जु, भोगाइपछि त अनुभव मिल्ने हो।
मेरो बाआमालाई आँसुको तलाउमा डुबाउने जो कोहीलाई पनि म छोड्ने छैन, चाहे त्यो भाउजू होस् या अरू कोही।
रन्जु, यो संसारमा पिर र पीडा नहुने मान्छे को हुन्छ भन् त? समस्या आउँदै गर्छ, समाधान गर्दै जाने हो। हेर त, तँ यसरी रोइस् भने अनि हाम्रो लक्ष्य कसरी पुरा हुन्छ?
तेरो स्वास्नीको कारणले गर्दा आज गाउँ समाजमा मुख देखाउने लाज मर्दो भयो। त्यत्रो पैसा माइतीबाट लिएर आएर चलाएको रहेछ, तैँले थाहा पाइनस्?
खै आमा, मलाई त केही पनि थाहा छैन। कति पैसा लिएको, के गरेको हो, कहाँ लगेको हो, मलाई केही भन्ने भएको। यदि उसले सबै कुरा मलाई भनेको भए आज यो स्थिति आउँथ्यो त? के हो के हो?
म त के कुरै बुझ्न सक्दिनँ।
पोथी बास्यो भने घरमा राम्रो हुँदैन भन्थे, साँच्चै हुनेछ। स्वास्नी ज्यादा बाठी भई भने लोग्नेले दुःख पाउँछन् भनेको यही रहेछ। बाबु, आखिर तेरो बेइज्जत त भयो भयो, हाम्रो समेत बेइज्जत हुनु पुग्यो।
हामी त जे काम गर्दाखेरि पनि घर सल्लाह गरेर मात्रै गर्ने गरेका थियौँ र पो घर स्वर्ग जस्तो थियो। तेरो स्वास्नी बाठी भएर अहिले हामीलाई शुद्ध फाल्न हालिदिए।
आफूलाई भन्दा बढी सवितालाई विश्वास गर्नु नै मेरो ठुलो गल्ती भयो। त्यही गल्तीको सजाय आज म भोग्दैछु। अब आफन्त, छरछिमेक, इष्टमित्र सबैजनाले जे भन्दा पनि सहनु सिवाय अरू विकल्प केही रहेन।
मैले यही गाउँ समाजमा बस्दा सबैको सेवा गरेर सात पुस्तालाई पुग्ने गरी मान प्रतिष्ठा इज्जत कमाएको थिएँ। तर आज तेरी श्रीमतीले हाम्रो इज्जत माटोमा मिलाइदिए।
गाउँ फर्केपछि आनन्दले बसौँला भनेको झन् ठुलो दुर्दशा पो आइलाग्ला जस्तो छ।
अब यस्तै हो भने भोलिदेखि हामीलाई गाउँ समाजले पनि अपहेलना गर्न थाल्छ।
बुहारीको वचनले गलेको मन गाउँ समाजले पनि अपहेलना गर्न थाल्यो भने त बाँच्नुभन्दा त मरेकै होस्।
मर्ने होइन आमा, अब बाँचेर देखाउनु पर्छ। चिन्ता नगर्नुहोस्। भाउजूले तपाईँसँग पहिला जे जस्तो व्यवहार गरे पनि अब म त्यो दिन कहिले फर्किन दिने छैन। र जसले तपाईँहरूको आँखाबाट आँसु झारे तिनीहरूले नै तपाईँहरूको आँसु पुछिदिने दिन एक दिन अवश्य आउँछ। चिन्ता नगर्नुहोस्।
मैले भनेको मिले कि मिलेन? आज त थाहा पाउनु भयो होला नि कुलप्रसादको सन्तान ठिक छैन भनेर।
कुलप्रसाद दाईको परिवारलाई तैँले राम्रोसँग चिनेकै छैन। त्यो परिवार भनेको राम्रो परिवार हो। हामीले जे देख्यौँ नि त्यो भ्रम पनि त हुनसक्छ।
आँखै अगाडि राजुको ससुराली आएर त्यत्रो बेइज्जत गरेको भ्रम लाग्यो होइन तपाईँहरूलाई? भोलि कुलप्रसादको सन्तानलाई जेलमा लगेर कोचेपछि सत्य के हो थाहा पाउनुहुन्छ तपाईँहरूले।
यस्तो अशुभ नबोल हर्के। सत्य कुरा के हो थाहा नपाइकन जसलाई बोल्न मिल्दैन। कहिलेकाहीँ यही बोलीले गर्दा दुःख पाउन सक्छस्।
मैले के दुःख पाउने हो र? दुःख त अब त्यो कुलप्रसादको सन्तानले पाउँछन्। वास्तवमा तिनीहरू यो समाजमा बस्न लायकका मान्छे नै होइन।
कुलप्रसादको सन्तान होइन, तँ चाहिँ यो समाजमा बस्न लायक मान्छे होइन। जति बेर पनि जसलाई पनि खसालेर मात्रै बोल्छ बा।
मेरैमा बसेर मेरै खाएर ठुलो कुरा नगर्नुहोस् काका। को मान्छे कस्तो छ मलाई राम्रोसँग थाहा छ।
हो भो, सबै कुरा तँलाई नै थाहा रहेछ। अब चुप लाएर बस।
म त चुप लाएर बसेकै हो नि काका। तपाईँहरू जति बेला भेट भए पनि कुलप्रसादको सन्तानको मात्रै कुरा गर्नुहुन्छ।
यो समाजमा राम्रै मान्छेको त कुरा हुन्छ नि, तँ जस्तो टिमुर्केको मान्छेको कुरा हुन्छ त?
राम्रो कुरा गर्दा म टिमुर्केको भएँ होइन काका? धेरै कुलप्रसादको गुणगान नगाउनुहोस्, एक दिन पछुताउनु पर्दा थाहा पाउनुहुन्छ।
जाऊ है, बरु यो औँसीको कालो रातमा जुन लाग्न सक्ला, यो हर्केको कालो मनलाई कहिल्यै सुधार्न सकिन।
ठिक भन्नुभयो, तेरो कालो मन छिटो सुधार, नत्र भने हामी चाहना नै आउँदैन।
परेको छैन मेरो मन सुधार्नलाई, तिमीहरूको चाहिँ सुधार्नु पर्ने बेला भएको रहेछ। म मेरो ठाउँमा ठिक छु। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे हो रहेछ।
होइन? मेरो रासन पानी पैसा नतिरी कसले हिँड्दैछ यो लख्र लख्र? ए सबिता, सबिता कहाँ भागेको सबिता तिमी? रोक रोक रोक। सबिता कहाँ हेरेकी? रोक भने सुनेन? पोका पाकी बोकेर कता? खाएको पैसा तिर्नु पर्दैन?
अहिले मेरो बुढा गाउँ जानु भएको छ, आएपछि दिन्छु नि है दिदी।
तेरो बुढा कहिले पनि आउँदैन। तेरो घर पनि ब्याङ्कले लिलाम गरेको हामीले थाहा भइसक्यो। पक्कै त भाग्न आँटेको हुनुपर्छ। मोबाइलले भने सुनेन? जुन दिन मेरो रासनको पैसा तिर्छ नि त्यही दिन मात्रै तेरो सामान पाउँछ सबै।
नेपाल वैदेशिक रोजगार विभागका अनुसार गत वर्षभन्दा यो वर्ष देश छोडेर बाहिरिने युवाको संख्यामा 40%ले वृद्धि भएको छ। यसरी नै देश छोडेर युवा बाहिरिँदै जाने हो भने अबको केही वर्षमा देश युवामय हुनेछ। समाचारमा अब एकैछिन विश्रामको पालो।
हेर अन्तरे, यही गाउँमा जन्मियो, हुर्कियो, बढियो। हाम्रा बाउबाजी यही चौतारामा कति मिठा गफ गरेर बस्थे। हाम्रो पाल पनि यही आएको थियो। आज आएर यही चौतारी पनि शून्य भएको छ। यो गाउँ पनि उराट लाग्दो भएको छ। होइन, के भएको होला है? यहाँका मान्छे कहाँ गएका होलान्?
हेर्नुहोस् दाजु, यहाँका मान्छे अब देखिहाल्नुभयो, हामी सरका मान्छे कोही मरेर गए, कोही यहाँबाट सरेर सहरतिर गए, कोही विदेश पलायन भए। अब यो देशमा, यो ठाउँमा मात्रै होइन, यो सारा देशभरि नै यस्तै यस्तै व्यथा छ भन्ने सुनेको छु मैले। अब भोलि हामी केही गरी मऱ्यौँ भने लास बोक्ने मान्छे छैन।
छैन।
अब गाउँ त हेर्दा हेर्दै शून्य भयो। अहिलेका हाम्रा छोरा नातिहरूलाई सुख सुविधा बढी चाहियो, दुःख भोग्न सकेनन्, त्यही भएर गाउँलाई बिस्तारै बिस्तारै छोड्दै सहरतिर जान थाले। अब उमेर पुगेका, अब काल आएर बित्ने त छँदैछ, अनि गाउँ शून्य चौतारी शून्य नभएर के गर्ने?
हामीले जति नै दुःख गरे पनि राम्रो उब्जनी नभएर अनिकाल पनि हाम्रै पुस्ताले भोग्यो। अहिले विकसित भयो, राम्रो उब्जनी भयो, सम्पन्न भए, त्यो देख्ने पनि हाम्रै पुस्ताले देख्यो। अब विकसित हुँदै गएर विलिन हुँदै गएको पनि हाम्रै पुस्ताले देख्ने भयो। यहाँ त कुरो के आयो भने अन्तरे, भोलि भावी पुस्ताले के कसरी निर्वाह गर्छन् भन्ने कुरा को पो चिन्ता भयो त बाबै।
पहिला पहिला हाम्रा पिता पुर्खाहरू कैयौँ कोस हिँडेर भोटसम्म गएर नुन लिएर आएर खान्थे। यहाँ हेर्नुहोस् कुलप्रसाद दाई, अहिले ढोकैमा नुन आउँछ तर खाने मान्छे छैन। टोल टोलमा बाटो घाटो छ, हिँड्ने मान्छे छैन। गाउँै पछि स्कुल छ, कलेज छ, पढ्ने मान्छे छैन। हेर्नुहोस् त दुर्दशा।
देश छोडेर गएकाहरू उतै रमझममा भुल्न थाले। अब यस्तै हो भने त मलामीको कुरा त परै जाओस्, दाग बत्ती दिने मान्छे समेत नहोला जस्तो भइरहेछ।
के गर्नु त कुलप्रसाद दाई, देशको नेतृत्व गर्ने नेताहरू नै गतिलो नभएपछि त्यसको शास्ति भोग्ने त हामी जनताले त रहेछ। अब चुनाव अगाडि हामी जनताहरूलाई ठुला ठुला सपना देखाएर चुनाव जितेर सत्तामा पुग्छ। सत्तामा पुगेपछि त्यो सबै भुलेर आफ्नो स्वार्थ पुरा गर्छ। यस्तै हो भने कुलप्रसाद दाई, हाम्रो गाउँ मात्रै होइन देशै रितेला जस्तो भइसक्यो।
रितेला जस्तो होइन भाइ, रीति नै सक्यो। गाउँमा मात्र युवाहरू नरहेको होइन, सहरमा समेत युवाहरू हराइसके, सबै पलायन भइसके। अब तिनीहरू विदेश पनि किन नजाउन्? आफ्नो देशमा कुनै उद्योग कल कारखाना छैन, केही इलम छैन, केही सिप छैन। भएका उद्योग कल कारखाना सबै देश बनाउँछु भन्ने नेताले बेचेर खाइसके। हाम्रो स्वर्ग जस्तो देशलाई छेद विच्छेद पारिसके नालायकहरूले। त्यति मात्रै हो र धर्म, संस्कृति, कला, भाषा, भेष सम्पूर्ण भुलेर गइसके।
मान्छेले मानवता आत्मीयता भन्ने कुरा पैसामा साट्न थाले। चुनाव मात्रै आउनुपर्छ, आफ्नै दाजुभाइ दाजुभाइ काटामार पर्छ। अब राम्रो नेता छानेर भोट हाल्नुको साटो मासु रक्सी र पैसामा देख्न थाले। अनि देश विकास भन भनेर पुरपुरोमा हात राखेर देश विकास हुन्छ र? हाम्रो मिलेर बसेको समाज समुदायलाई भाँड्यो राजनीति, बाटोमा राजनीति, स्कुलमा राजनीति, स्वास्थ्य चौकीमा राजनीति। अब यसो एउटा युवालाई रोजगारी लगाइदिनु खोज्यो, पावरकै कुरा आउँछ। यो देश त पैसा र पावर हुनेको लागि मात्रै रहेछ भाइ।
हुन्दै हो बाबु, यो एकातिर देशको चिन्ता, अर्कोतिर आफ्नै परिवारको चिन्ता। यो चिन्तै चिन्ताले पनि कुन दिन चिताको बाटो डोराउला जस्तो भइसक्यो।
सबिता, एक्कासी आइस त मेरो घरमा। कमसेकम यहाँ आउनुभन्दा अगाडि एकचोटि कल त गर्नुपर्छ नि।
मैले तँलाई कति फोन गरेँ, तेरो फोनै लागेन।
ए फोन त हेर्न अफ पो भएको रहेछ। भित्रै आइज न, त पनि बियर खान्छस्?
नै खाँदिन।
किन ढोकामा बसिरहन्छस्? आइज न भित्रै, यहीँ कुरा गरौँला।
या तिमीहरूको के के कुरा बाहिर गएर गर, मलाई झ्याउ लाग्छ।
बस्दै गर्नु है, म आउँछु। आइज बस। अनि सबिता, के भन्न आइस त?
म त बर्बाद भएँ कविता।
बर्बाद रे? कस्तो बर्बाद?
हेर्न, मेरो त घर नै ब्याङ्कले लिलामी गरिदियो। म त घर न घाटको भएँ, त्यही भएर तेरो शरणमा आएँ कि।
ओहो, बर्बादै पो भएछ त। अनि तैँले यो कुरा राजु बाबुलाई भनिनस्?
उहाँलाई कति फोन गरेँ, फोनै उठाउनु भएन। 35 दिनभित्रमा घर खाली गर्नु भनेर ब्याङ्कले सूचना टाँसेर गएको रहेछ। मलाई त एकदमै तनाव भयो।
अनि तैँले त्यो जाबो 5-7 लाख रुपियाँ पनि खोजेर तिर्न सकिनस्? हेर सबिता, मैले तँलाई त्यो गाउँको झुपडीबाट ल्याएर यहाँ सहरमा यति ठुलो घरको मालिकनी बनाइदिएकै हो र अरू अरू कुरामा पनि धेरै सहयोग गरेकी हो। तँलाई मैले गर्न पनि सबै कुरा गरिदिइसकेकी छु। अब केही पनि नसुना। तेरो समस्या सुन्न पनि सक्दिनँ र म तेरो समस्याको समाधान केही पनि गर्न सक्दिनँ।
तैँले मलाई धेरै गुण लगाएकी छिस् कविता, तर अन्तिम घडीमा आएर मलाई समयले नै साथ दिएन। यो सहरमा मेरो तँ बाहेक कोही पनि छैन। बिन्ती छ कविता, केही समय मलाई तेरोमा बस्न then है।
सबिता, अब हुन त हुन्थ्यो, तर सुन्न, तँ अहिले 2-3 घन्टा पछाडि आइज न है। मेरो उहाँसँग अलिकति कुराहरू गर्नु छ। तँलाई त थाहा छँदैछ मेरो बुढा छिट्टै विदेशबाट आउँदै हुनुहुन्छ भन्ने कुरा। यो विकाससँग मेरो अलिकति आर्थिक कारोबार बिग्रिरहेछ, बल्ल बल्ल फकाएर लिएर आएँ। अब ऊ पनि यहाँबाट गयो भने त हेर म बर्बादै हुन्छु।
बाहिर कहाँ गएर बस्नु म? घर लिलामी भएको हल्लाले टोलभरि मुख देखाएर हिँडिसक्नु नै छैन। म यहीँ रुममा बस्छु, तिमीहरू उतापट्टि गफ गर न हुन्न?
सबिता, तँ किन कुरा बुझ्दैनस् हौ? सबैको आफ्नो आफ्नो पर्सनल कुरा हुन्छ नि। फेरि तँलाई मैले 1-2 घन्टा पछाडि आइज भनेकै छु त। औलो दिँदा दिँदै डुल बनिल खोजिरहेछ। तँ यहाँबाट गइहाल, जा भनेको सुन्नस्?
सबिताले त मलाई साह्रै दुःख पो दिन्छ कि के हो। अब त हुँदा हुँदै मेरै घरमा पो बस्छु भनेर आउँदै रहेछ त। लाज पचेकाहरू।
कस्तो भोक लाग्यो, कवितासँग पैसा माग्छु।
के भन्न आएर तिम्रो साथी?
के हुनु नि, खालि ल्याङ ल्याङ। कहाँ गाउँमा बसेको मान्छेलाई झन् सहरमा ल्याएर घर सहर सबै बन्दोबस्त गराएर राखिदिएको। अब आफैले लोन तिर्न नसकेर घर सबै लिलामी भएछ। अहिले बस्ने ठाउँ भएन रे, तेरैमा राख भन्दै टाँसो लाग्न आइरहेको थिएँ। आफैलाई त यहाँ कति धेरै टेन्सन भएर कहाँ जाउँ के गरौँ भइसक्यो। मान्छेलाई जति गरे पनि नहुने भने।